नमस्कार, म पूर्वबहादुर गुरुङ गोरखाको बारपाकबाट सबैमा पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। बारपाकको आजको अपडेट रहेको छ। मिति 2072 साल वैशाख 12 गतेका दिन विनाशकारी भूकम्पको केन्द्रबिन्दु परेको गोरखाको बारपाकमा आज मिति 2082 साल वैशाख 12 गतेका दिन 10औं भुकम्प स्मृति दिवस समारोह कार्यक्रम भइरहेको छ र यस कार्यक्रममा भूकम्प सम्बन्धी सचेतनामूलक फोटो पनि प्रदर्शनी भएको छ। तपाईँ यो दृश्य हेर्न सक्नुहुनेछ। 10औं भुकम्प स्मृति दिवस गोर्खा बारपाक।
म माननीय मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेज्यूलाई आजको यो कार्यक्रममा विशेष आतिथ्यता प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। को कार्यक्रम पनि हाम्रो बीचमा रहेको छ। दर्शक दीर्घाको उत्तरतर्फको भागमा हामीले बारपाक भूकम्प सम्बन्धी फोटोहरू प्रदर्शनीमा राखेका छौँ र काटेर पहिलो उद्घाटन गरिदिनु हुन र उक्त फोटोहरूको अवलोकन गरिदिनु हुन।
भूकम्प सम्बन्धीका चाहिँ सचेतनात्मक फोटो प्रदर्शनी हुँदै गरेको छ।
त्यस्तै गरी नेपाली काङ्ग्रेस जिल्ला समिति गोर्खाका सचिव किशोरन थापालाई पनि म आजको कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
आदरणीय महानुभावहरू, 2072 वैशाख 12 गते बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पले देशभरि ठुलो धनजनको क्षति गरेको थियो। त्यसमध्ये पनि केन्द्रबिन्दु रहेको यो बारपाक गाउँलाई छेदविच्छेद पूर्ण रूपमा छेदविच्छेद बनाएको थियो र आज 10 वर्ष बितिसक्दा पनि हामी भौतिक रूपमा पुनर्निर्माणको चरणमा रहे तापनि मानसिक रूपमा हामी उक्त घटनाबाट, उक्त पीडाबाट माथि उठ्न सकिराखेका छैनौँ। बारपाकका मात्रै 72 जनाले उक्त भूकम्पमा ज्यान गुमाएका थिए। ती 72 जनाको घर परिवार आज पनि उक्त दिनको सम्झना र पीडामा छटपटाइराख्नु भएको छ। म उहाँहरू सबैप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। त्यसै गरी मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, चिर शान्तिको कामना गर्न चाहन्छु।
यो घर आगो लागेको घर, यहाँ 7जना मान्छे त्यही सेनाको स्वास्थ्य शिविर हो।
यो चाहिँ लाप्राक रूपसी पाखामा
यो घर दुईवटा घर,
मञ्चको देब्रेतर्फ रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म मञ्चमा कुर्सीको व्यवस्था गरिएको छ, त्यसैले मञ्चमै आएर यहाँलाई कार्यक्रममा सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म झाँकीका निम्ति आउनुभएका कलाकार साथीहरूलाई म झाँकी प्रदर्शनीको लागि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी झाँचे गाउँपालिकाका उपाध्यक्ष सुनिला गुरुङज्यूको गीतको विमोचन कार्यक्रम राखिएको छ।
भूकम्प सम्बन्धी सचेतनात्मक
त्यसैले म आदरणीय उपाध्यक्षज्यूलाई अबको क्रममा यहाँको गीतको विमोचन हुने भएकाले मञ्चमा सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाबुराम दाइलाई हामीले लिएर आएको यहाँ
आदरणीय झाँचे गाउँपालिकाका उपाध्यक्ष
खुसी लाग्यो मलाई।
सुनिला गुरुङ, अबको क्रममा यहाँको गीतको विमोचन कार्यक्रम रहेको छ, त्यसैले प्राविधिक साथीहरूलाई भेटेर यहाँहरू यहाँ तयारी अवस्थामा रहिदिनु हुन हार्दिक आग्रह गर्दछु।
यो चाहिँ तल ठ्याक्क बारबार उक्लिने बेला
बाबुराम सँगै रुनु भएको थियो क्या त्यो बेला भनेर।
त्यतिखेरसम्म बाबुराम दाइ सँगै हुनुहुँदो रहेछ भनेर।
यसो हो होइन, छुट्टिएपछि पनि सँगै आएको हो।
ए हो।
आतिथ्यता त भइहाल्छ। त्यो घर पहिला र अहिले पछिको।
हजुर हजुर, हामी यतै फोटो हेर्नु।
प्राविधिक कारणले झाँचे गाउँपालिकाका उपाध्यक्ष सुनिला गुरुङको गीतको विमोचन यस पछाडिको बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 2 पोखरीका कलाकार आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सती घाटु प्रदर्शनीको निम्ति आउनुभएको छ। म उहाँहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक आग्रह गर्दछु। औपचारिक कार्यक्रमको समापन पश्चात हाम्रो साङ्गीतिक र सांस्कृतिक कार्यक्रमहरू निरन्तर चलि नै रहनेछन्। त्यसैले सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको समय छोटो भएकाले म यो चरणमा चाहिँ यहाँहरूलाई 5 मिनटमा आफ्नो प्रस्तुति सकाइदिन आग्रह गर्न चाहन्छु। त्यही ढङ्गले यहाँहरू तयारी अवस्थामा रहिदिनु होला। 5 मिनट मात्रै समय उपलब्ध हुनेछ। यस पछाडि फेरि
मान्छेको साइज अनुसारको टोपी बनाउँदो रहेछ, त्यो इन्ट्रेस्टिङ लाग्यो मलाई। त्यो चाहिँ नाइट सर्ट यही बारपाकको।
आदरणीय महानुभावहरू, विशेष गरेर गण्डकी प्रदेश, त्यस्तै गरी जिल्ला खेलकुद विकास समिति गोर्खाका अध्यक्ष प्रेमबहादुर तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु।
पानी यहाँ छ नि।
यसबिचमा गण्डकी प्रदेशका कलाकार साथीहरूलाई
भूकम्प सम्बन्धीको चाहिँ सचेतनामूलक फोटो प्रदर्शन गरेको छ।
आजको कार्यक्रमका प्रमुख अतिथि एवं विशेष अतिथिज्यूहरूको समयको पाबन्दीले हामीले यहाँको बिचमा लामो प्रस्तुतिका सकेनौँ, त्यसका निम्ति क्षमा प्रार्थी रहँदै म अबको क्रममा 3 मिनटभित्र आफ्नो प्रस्तुति राखिदिनु हुनको निम्ति म।
म तपाईँहरूलाई पनि भूकम्पपछि कैद गरेको फोटोहरू यहाँलाई देखाउने गरेको छु। बारपाक यतापट्टि है है सिन्धी खाएर।
इन्डियन आर्मी नै आइपुग्यो अझै।
आफ्नो प्रस्तुति गर्दछु। म कामना गर्दै अबको क्रममा म भार्चे गाउँपालिकाको उपाध्यक्ष, उहाँ आफै पनि कलाकार हुनुहुन्छ, गायिका हुनुहुन्छ। चाहन्छु फेरि पनि 2072 सालको भूकम्पको जस्तो महाविपत्ति हामीले प्रधानमन्त्रीको गीतलाई प्रोजेक्टरको स्विचले ओतप्रोत रहेको गीतको विमोचन गर्नको क्रममा समय उपलब्ध गराउन चाहन्छु र
सबैजना चाहन्न समयको पाबन्दी। यो म राष्ट्र सेवा सँगसँगै जनताको सेवा सँगसँगै संस्कृति संरक्षण गर्नुपर्छ भन्ने हिसाबले देशको गीत गाउँछु, समाजको गीत गाउँछु, त्यसैले संस्कृतिको गीत गाउँछु। एउटा बुद्ध भूमि मिचेला, सगरमाथा थिचेला, फरक फरक विचारधाराले अहिले देशको परिवेशमा समावेश एउटा गीत बजारमा ल्याउने कोसिस गरेको छु। त्यसैले आजको विशेष कालो दिन, हाम्रो दुःख दिन सँगसँगै एउटा गोर्खाबाटै हाम्रो भूमिलाई समेटेको गीत छ। गोर्खाबाटै विमोचन गर्ने हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री लगायत हाम्रो मुख्यमन्त्रीज्यूहरूको हातबाट यो सुनौलो अवसरमा यहीँबाट चाहिँ यो गीत विमोचन गर्ने एउटा तयारी गरेको छु। हाम्रो प्रमुख अतिथिज्यूले यो स्विच अन गरेर यो भिडियो 2 मिनट हेरिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हार्दिक आग्रह गर्दै मञ्चमा आमन्त्रण गर्दछु। यस पछाडि यहाँले फेरि समय पाउनुहुनेछ। यदि तयारी अवस्थामा हुनुहुन्छ भने व्यक्तिहरूको सम्झनामा अब हामी ठिक 11:56 बजे 1 मिनट मौन धारण गर्नेछौँ। 14 जिल्लाका 8979 जनाको मृत आत्माको चिर शान्तिको कामना गर्दै र ती सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अबको क्रममा म कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई 1 मिनट मौन धारणको लागि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला हामी त्यो कालो दिनको सम्झनामा छौँ। त्यति बेला ज्यान गुमाउने सम्पूर्ण व्यक्तिहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। देशैभरिका 8979 जना, गोर्खा जिल्लाका 471 जना र बारपाक गाउँका मात्रै 72 जना यहाँहरू सबैको चिर शान्तिको कामना गर्न चाहन्छौँ। सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी सम्पूर्ण मृतक परिवार र आफन्तजनमा हामी गहिरो समवेदना अर्पण गर्न चाहन्छौँ। देशभरि 22,309 जना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छौँ। र अबको क्रममा म स्वागत नृत्यका लागि कलाकार साथीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरूलाई आजको यो कार्यक्रममा बारपाक सुलीकोट गाउँपालिकाको तर्फबाट स्वागत गरिदिनु हुन बारपाक सुलीकोट गाउँपालिकाकी आदरणीय उपाध्यक्ष सनमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भट्टज्यू, प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री एवं गोर्खा क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पुष्पकमल दाहाल प्रचण्डज्यू, विशेष अतिथि माननीय पूर्व प्रधानमन्त्री एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठज्यू, विशेष अतिथि गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यू, अतिथि माननीय माधव प्रसाद, जिल्ला समन्वय समितिका उपप्रमुख लीला परियारज्यू, सबै गाउँपालिकाका अध्यक्षज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, नगरपालिकाका उपप्रमुखज्यूहरू, सबै
अवस्था भोग्नु परेको अवस्था ताजै छ। ढल निकासाको कुरा गरौँ, यहाँ स्थानीय जनताहरूलाई बिजोग पारेर राखेको छ। फुलको कुरा गरौँ, सङ्घीय सरकार सामु बार्पाक रेडबुकमा योजना हाल्छ, पैसा कम पठाउँछ।
ल भूकम्प
ठेक्का मार्फत काम हुँदै गरेका योजनाहरू पनि तोकिएको समयमा सम्पन्न नहुने अवस्था देखा परेको छ।
यस्तो भएको थियो है भूकम्पको बेलामा।
सङ्घ र प्रदेशबाट ठेक्का लगाइन्छ, तर बजेट
हो
82 वर्षीय मान्दानी गुरुङको निधन भएकोले आज धेरै बार्पाक गाउँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सागर जानुभएको छ।
पहिला चाहिँ कति आए हो न निजे फोटो रमा हजुरको फोटो हो है।
यो कार्यक्रममा चाहेर पनि आजको कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायतका अतिथिज्यूहरूलाई भेट्न, हेर्न र उहाँहरूको मन्तव्य सुन्न
मैले 10 वर्ष खुम भूकम्प चाहिँ बेला नै खिच्दै बरु निजे फोटो ट्याक्कै।
हाम्रो बार्पाक सुलीकोट गाउँपालिकाको भूगोल र तर्फबाट 2072 को कहाली।
साथीहरूलाई हार्दिक धन्यवाद छ। समुद्री सतहदेखि करिब 2000 मिटरको उचाइमा अवस्थित यो सुन्दर गाउँ।
माननीय सुरेन्द्र राज पाण्डे, अन्य उपस्थित माननीयज्यूहरू, जिल्ला समन्वय समितिको प्रमुखज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू र त्यस्तै गरी कर्मचारी मित्रहरू, यो बारपाक सुलीकोट गाउँपालिकाले आयोजना गरेको यो कार्यक्रममा सहभागी हुनका लागि जिल्लाका विभिन्न भागबाट र जिल्ला बाहिर पनि यो कार्यक्रममा सहभागी हुन आउनुहुने सम्पूर्ण महानुभावहरू, बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा म बारपाक सुलीकोट गाउँपालिकाको कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र आजको एउटा चाहिँ कहाली लाग्दो दिनको सन्दर्भमा हामी यति बेला उभिराखेका छौँ। बारपाक सुलीकोट गाउँपालिकाले आजको दिनमा यो कार्यक्रम निरन्तर किन राखिराखेको छ भन्ने कुराको बारेमा म अलिकति यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आजको दिन मई 2072 साल वैशाख 12 गते साँच्चै हामी यति बेला अलिकति कल्पना गरौँ, साँच्चै हामी कति धेरै कहाली लाग्दो स्थितिमा गुज्रिराखेका छौँ। यति बेला यो गाउँको आकाश पुरै धुवारूपी कुहिरोले, एक प्रकारको धुलोले, धुवाले ढाकेको थियो। कहीँ आगलागी भएको, कहीँ चिचियाहट भएको, कहीँ पुरै हाहाकार थियो, जिल्ला पुरै तबाह थियो। हामी सम्भवतः त्यो बेलामा जिल्ला प्रशासन कार्यालयको विपद वरिपरि जम्मा भएर अस्पतालको एउटा कोठामा चाहिँ विपदको बैठक गर्ने तयारी गरिराखेका थियौँ। यति बेला सम्हालिँदै बिस्तारै त्यो बेलाको कहाली लाग्दो स्थिति र अब हाम्रो जीवनमा र हाम्रो भावी सन्ततिको जीवनमा कहिले पनि नआओस्। भूकम्प पहिले खबर गरेर आउने विपत्ति होइन, तर मानवीय सचेतताको कारणले यसलाई कम बनाउन सकिन्छ, यसलाई न्यूनीकरण गर्न सकिन्छ र यो बारेमा चाहिँ जनचेतना हामीले निरन्तर जगाउन जरुरी छ। त्यस अर्थमा भूकम्पको त्यो दिनको भूकम्पको स्मृति स्वरूप भूकम्पमा दिवंगत हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सम्झना स्वरूप हामीले यो कार्यक्रम उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने एउटा सन्दर्भमा यो कार्यक्रम आयोजना गरिराखेका छौँ। म उहाँ तमाम बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू जसले विनाशकारी भूकम्पमा आफ्नो जीवन गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जो घाइते हुनुहुन्छ अझै पनि उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सुम्नुब्री र धार्चे पछाडिको निकै विकट अवस्थाको गाउँपालिका हो। जनताको तमाम आवश्यकता र हाम्रो सीमित स्रोत साधन बिचको चाहिँ सन्तुलन मिलाउनु यो निकै अप्ठ्यारो कुरा हो। त्यही कारणले जनताको उपचार गर्ने, अलिकति उतापट्टि गाउँपालिकामा सेवा लिने र गोर्खा भइराखेको छ। 21वटा जिल्लाका गरिब छोराछोरीहरू त्यहाँ पढ्नुहुन्छ, पढ्दै कमाउँदै गर्ने कार्यक्रममा पनि अगाडि बढिराखेको छ, जुन कुरा यहाँ भन्न सम्भव छैन। त्यसैले कृषिमा चाहिँ उत्पादनमा आधारित अनुदानदेखि लिएर विपन्नहरूको लागि निःशुल्क स्वास्थ्य बिमासम्मका कार्यक्रम, अरू थुप्रै कार्यक्रमहरू पनि छन्। नेपालको जनयुद्ध, नेपालको 72 सालबाट 52 सालबाट सुरु भएको नेपाली महान जनयुद्ध एउटा विशिष्ट राजनीतिक घटनाक्रम हो। नेपालको गणतन्त्रको चाहिँ एउटा प्रादुर्भाव गर्ने एउटा उथल पुथली परिघटना हो, यहाँहरूलाई थाहा छ। त्यो गणतन्त्र स्थापना गर्ने परिघटना जनयुद्धको बारेमा जनताको सेवा गर्नु यो चाहिँ चुनौतीपूर्ण स्थितिमा हामीले हाम्रो त्यो यो बेलामा यहाँहरू अभिभावक ठानेर व्यक्त गरेको गुनासोलाई अन्यथा नठानिकन हामी सकारात्मक हिसाबले जनताको सेवामा लागिराखेका छौँ र यो कुरो कुनै कुनै हिसाबमा चाहिँ पनि हाम्रो भूगोललाई विशेष ख्याल गरिदिनुहोस् र यहाँको चाहिँ मार्गनिर्देशनमा हामी हाम्रो बजेटलाई पनि अब्बल ढङ्गले निर्माण गरेर कार्यान्वयन गर्ने हाम्रो चाहिँ अभिलाषा छ।
प्रधानमन्त्री, उप प्रधानमन्त्री एवं राष्ट्रिय सभा।
केन्द्रबिन्दु भएर रहेको भूकम्पको 10 वर्ष पुगेको अवसरमा आयोजित यस स्मृति कार्यक्रम र श्रद्धाञ्जली कार्यक्रमका अध्यक्ष एवं यस बारपाक सुन्दीतट गाउँपालिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, विशेष अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री श्री सुरेन्द्र पाण्डेज्यू, यहाँ उपस्थित सबै जननिर्वाचित विभिन्न स्तरका प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक पार्टीका नेता मित्रज्यूहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू र उपस्थित सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, यहाँ सबैलाई हार्दिक नमस्कार। सबभन्दा पहिले म आजको दिनमा 10 वर्ष अगाडि जुन पीडादायी भूकम्पबाट बारपाकका करिब 4 दर्जन र देशभरिका हजारौँ 8000 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूको निधन हुन पुग्यो। उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र त्यो सबै परिवार, शोकाकुल परिवारले आफूलाई त्यसबाट पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ। तैपनि त्यो पीडाको एउटा वा अर्को पक्ष बाँकी नै हुन सक्छ, छ पनि। उहाँहरू सबैप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र त्यस क्रममा घाइते हुनुभएका धेरैले स्वास्थ्य लाभ गरिसक्नु भएकोमा प्रसन्नता व्यक्त गर्दछु र जसको स्वास्थ्य लाभ अझै हुन बाँकी छ उहाँहरू सबैको यथाशीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछु। हरेक दुःखद घटनाका पछाडि जुनसुकै कारणले भए पनि एउटा नयाँ अवसरको सम्भावना पनि अन्तर्निहित हुन्छ। यो बारपाक बहादुर गधे घल्लको बारपाक, बौद्ध हिमालको काखको, नारद पोखरीको काखको सुन्दर प्राकृतिक गाउँको रूपमा परिचित बारपाक आज 72 सालको भूकम्पपछि विश्वभर 72को त्यो त्रासदीपूर्ण भूकम्पको केन्द्रबिन्दुको रूपमा अहिले पुनः नयाँ परिचय सहित छ। म बारपाकका ती सबै दाजुभाइ दिदीबहिनीहरू जसले त्यो पीडा बिहोर्नुभयो, सहनुभयो र देशभरका ती सबै दाजुभाइ दिदीबहिनीहरू जसले यसलाई चिरेर आफूलाई फेरि खडा गर्नुभएको छ नयाँ रूपमा, उहाँहरूको धैर्य, सहनशीलता र फेरि नयाँ ढङ्गले नयाँ रूपमा अगाडि बढ्ने प्रतिबद्धता सहितको जो आफ्नो प्रस्तुति छ, आफूलाई जसरी उभ्याउनु भयो त्यसको निम्ति सबैलाई म हार्दिक अभिनन्दन पनि गर्न चाहन्छु। सोच्नुपर्छ भनेर त्यतिखेर तात्ने, तर त्यसपछिको केही समय पछाडि फेरि त्यस प्रकारको घटनाहरूको निम्ति आवश्यक तयारी नगरिएको अवस्था हुनु दुःखद कुरा हो। हामीले त्यस्तो स्थिति हुन दिनु मनोरञ्जन लगायत जनताका दैनिक आवश्यकताहरू कति पुरा भएर अर्थव्यवस्था गर्न बाँकी छ र समृद्ध नेपालको रूपमा र समाजको सबै पक्षले र आम जनताले पनि गहिरो गरी ख्याल गर्नुपर्ने। नेपालमा यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि पनि सुशासनको अभावले गर्दाखेरि, भ्रष्टाचारको एउटा प्रकोपको कारणले गर्दाखेरि देशले विकास र समृद्धिमा फड्को मार्न सकेन भनेर हामीले महसुस गरेर ठुलो अभियानसहित सामाजिक न्याय र समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान, विकास र समृद्धिलाई नै केन्द्रबिन्दुमा राखेर तीव्र पार्नुपर्छ, त्यसलाई फड्कोको बिन्दुमा पुर्याउनुपर्छ र आम जनताको जीवन फेर्नुपर्छ र यत्रो युगान्तकारी हामीले विकासको प्रक्रियालाई निर्माणका कुराहरू हुन्। यस प्रकारका आवश्यकताहरूलाई पुरा गर्न हामीले आफ्नो तर्फबाट सङ्घीय सरकार मार्फत गर्न सक्ने सङ्घीय सरकार
हेलो सर, नमस्ते नमस्ते। यो फोटोहरू हेर्दै गर्दा तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
अब
यो 2072 साल विनाशकारी भूकम्पले ध्वस्त भएको भूकम्पपछि चाहिँ कैद गरेको तस्बिरहरू हेर्दै गर्दा तपाईँलाई कस्तो लागिरहेको छ भन्नुहोस्।
गाउँपालिका वडा नम्बर 1 र 2 जहाँ हामी कार्यक्रम गरिराखेका छौँ, उहाँहरूको तर्फबाट, स्थानीयहरूको तर्फबाट आजको कार्यक्रमका प्रमुख अतिथि
अब मलाई कस्तो लागेको छ भन्नु त हजुर, अब पिर व्यथाले अब भएर आउँछ, चिन्ता भएर आउँछ।
हजुर
पहिला अब एकनासो घरलाई अब हिनामिना यताउता बनायो।
सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र विशेष अतिथि गण्डकी
हजुर
अब के गर्ने,
प्रदेशका मुख्यमन्त्री
है,
अब त्यस्तो एकनासो घर अब बन्न तहस नहस भएपछि पिर व्यथा चिन्ता पिर हुँदो रहेछ भन्ने।
माननीय सूर्यराज पाण्डेलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। त्यसैले म अबको क्रममा बापा सुर्कोट गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष धनबहादुर।
ल हस्, धन्यवाद।
अबको क्रममा म कलाकार दीपक विश्वकर्मालाई छोटो साङ्गीतिक प्रस्तुतिको लागि मञ्चमा आमन्त्रण गर्दछु। भूकम्प
स्वागत मन्तव्य
प्रधानमन्त्रीज्यू र उप प्रधानमन्त्री विशेष अतिथि जानुभयो र।
ज्ञापन पत्र।
हजुरकोट गाउँपालिकाका अध्यक्ष दीपक देवकोटालाई मैले दर्शक दीर्घामा देखिराखेको छु। म यहाँलाई अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी।
र त्यस पछाडि हामीले यो विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्न सक्छौँ। त्यो दिशातिर जाने क्रममा हामीले निश्चित रूपमा बारपाक सुदीकोटमा पनि हामीले विकास।
मैले 2072 साल वैशाख 12 गतेको स्मरणमा त्यति बेला नै म वैदेशिक रोजगारको सिलसिलामा कतारमा थिएँ र नेपालमा गएको विनाशकारी भूकम्पको विषयमा एउटा छोटो गीत बनाएर त्यति बेला पनि मैले गाएको थिएँ। यहाँहरूको माझमा एक टुक्का त्यो सम्झनामा श्रद्धेय अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थिति हुनुभएका आमा बुवा दाजुभाइहरू दिदीबहिनीहरूको माझमा एक टुक्का गाउने प्रयास गर्दछु। बाँकी गीत र सङ्गीत सारङ्गीलाई।
2072 साल वैशाखको महिना नेपालमा भूकम्पले केही राखेको छैन। 2072 साल वैशाखको महिना नेपालमा भूकम्पले केही राखेको छैन। कति घाइते सुन्नुहोस् हजुर, कति धेरै मरे पापी दैव कहिले यस्तो काम नगरे। कति घाइते सुन्नुहोस् हजुर, कति धेरै मरे पापी दैव कहिले यस्तो काम नगरे। नेपालको सान रेलीमा
खास भनेको ए भूकम्प पछि भूकम्प गिले तत्काल खिच्थ्यो फोटो क्या चाहिँ है त्योहरू हो। एकचोटि
हार्दिक 10औं भूकम्प स्मृति दिवस कार्यक्रमका सभापतिजी, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहालज्यू, मञ्चमा रहनुभएका अन्य विशिष्ट व्यक्तित्वहरू, विभिन्न पालिकाबाट आउनुभएका जनप्रतिनिधि साथीहरू र यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, आजभन्दा ठिक 10 वर्ष पहिले बारपाकलाई केन्द्रबिन्दु बनाएर एउटा विनाशकारी भूकम्प गयो, जसको ठुलो क्षति नेपालले बिहोर्नु पर्यो। त्यसमा पनि बारपाकले त अझ धेरै ठुलो क्षति यहाँ बिहोर्नु पर्यो र त्यो घटनामा परेर मृत्यु हुनुभएका देशैभरका र बारपाकका मृतकहरू जसले ज्यान गुमाउनु भयो उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यो घटनामा परेर अझै पनि उपचार रहनुभएका घाइतेहरूको पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामीले सधैँ कामना गरेका छौँ कि अब यो दिन फेरि दोहोरिएर नआओस्। जुन पीडा, जुन क्षति हामीले सहनु पर्यो, जुन बेहोर्नु पर्यो, त्यो कहाली लाग्दो दिन फेरि नदोहोरियोस्। तथापि नेपाल प्राकृतिक प्रकोपको जोखिमयुक्त मुलुक हो। हाम्रो भूभाग भूकम्पको पनि त्यति नै जोखिम हामीमा छ। त्यसैले त्यस्ता जोखिमहरू आउनु पूर्व र आइसकेपछि कसरी हामीले कार्य गर्ने, कसरी सहकार्य गर्ने, समाजले कसरी त्यसलाई लिने भन्ने बारेमा पनि यो बारपाकको भूकम्पले केही पाठहरू सिकाएको छ। भूकम्पपछि बारपाकको स्वरूप धेरै, भूकम्पभन्दा पहिलाको बारपाक र अहिलेको बारपाकको जुन संरचनाहरू निर्माण भएका छन् त्यो धेरै फरक भएको छ। कतिले यसमा चित्त बुझाउनु भएको छ कि छैन, तर बारपाक हेर्न आउने पर्यटकको लागि जस्तो बारपाक थियो भूकम्प पहिले, त्यस्तै बारपाक भूकम्पपछि हामीले बनाउन सकेनौँ। हेर्दाखेरि त धेरै सिमेन्टेड घरहरू, अग्ला अग्ला भवनहरू हामीले बनाएका छौँ, पुनर्निर्माण गरेका छौँ, तथापि बारपाकको मौलिकता चाहिँ हराएको छ। अब त्यसलाई फेरि हामीले एउटा अवसर पनि थियो हामीसँग, तर त्यो अवसर चाहिँ हामीले गुमायौँ कि पुरानै एउटा बारपाकको शैली संरचनाहरूलाई हामीले राख्न सकेनौँ। तथापि त्यो घटनाबाट पनि कति पनि विचलित नभई बारपाकवासीहरूले आफूलाई फेरि सम्हाल्नु भएको छ। कतिवटा हाई स्कुलहरू थिए, के थियो, टेलिफोनको अवस्था के थियो, खानेपानीको अवस्था के थियो र आजको अवस्था के छ, सबै कुरो एकैचोटि गर्न सकिने अवस्था पनि छैन।
तपाईँको घरमा हो सबै। ए मेरो सँगै।
हामीले जति गर्नु पर्थ्यो त्यति भएका छैनन् होला, गर्नुपर्ने कुरा धेरै गर्न सकिन्थ्यो होला, भइराखेका छैनन् होला।
ए मेरो भाइ कान्छा
तथापि केही पनि भएन भनेर जनतालाई निराश बनाउने र
यो त्यति बेला चाहिँ हामी त्यो भूकम्प बेलामै ठुलो छोरा हो यो।
जनताको निराशामा खेल्न चाहने, आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न चाहने एउटा जमातले अहिले जनतालाई त्यो खालको चाहिँ एउटा भाष्य निर्माण गर्ने प्रयत्न भइराखेको छ।
यो भूकम्प जानेको समय हो, अनि पछिको समय यो 4-5 वर्षपछिको यो चाहिँ ठुलो भएछ घरै बनाएर चाहिँ।
तर त्यो सत्य होइन। परिवर्तन धेरै भएको छ, भौतिक पूर्वाधारहरू धेरै बनेका छन्। म आफै मुख्यमन्त्री भइसकेपछि पनि तपाईँको।
सञ्चालकज्यूलाई 2072 आजकै दिन गएको विनाशकारी भूकम्पको 10औं स्मृति दिवस कार्यक्रमका अध्यक्ष तथा यस बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णु भट्टज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेज्यू, अरू सबै
हाम्रो पार्टीका केन्द्रीय सदस्य र अन्य कमरेडहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म पनि पूर्ववक्ता साथीहरूले भने जस्तै त्यो विनाशकारी भूकम्पमा परेर ज्यान गुमाउने बारपाक र देशभरिका हजारौं नागरिकहरूप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। घाइते भएर अझै पनि उपचारमा रहनुभएका सबैप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र तपाईँ बारपाकवासी आदरणीय जनसमुदाय जसले त्यो पीडालाई सहेर पचाएर फेरि बारपाकको पुनर्निर्माण गर्ने काममा लाग्नुभयो र आज 10 वर्षपछि पुनर्निर्माणले एउटा उचाइ पक्रेको छ। तपाईहरूको त्यो धैर्यता, तपाईहरूको साहसका निम्ति म पार्टीको तर्फबाट र मेरो तर्फबाट तपाईहरू सबैप्रति अभिवादन भन्न चाहन्छु। बारपाक वीरताको लागि विश्वमै परिचित गजे घलेद्वारा भिक्टोरिया क्रस प्राप्त भएसँगै बारपाकको परिचय एउटा साहसी गाउँको रूपमा, साहसी छोराहरू जन्माउने आमाहरूको रूपमा बारपाकको परिचय विश्वभरि पनि चिनिएको छ। र तपाईहरूले त्यो विनाशकारी भूकम्पको त्रासदी भोगेर, पीडा भोगेर फेरि यसलाई पुनर्निर्माण गर्ने जो साहस देखाउनु भएको छ त्यो अद्वितीय छ। त्यसले बारपाकवासी तपाईहरूलाई नेपालभरि फेरि एकचोटि उच्च सम्मान गर्ने बिन्दुमा लगेको छ। तपाईहरू सबैलाई म बधाई पनि भन्न चाहन्छु।
त्यो अगाडि बढिराखेको छ, त्यो काम होइन। अनि निर्वाचन क्षेत्रीय रणनीतिक सडक घ्याम्पेसाल, ताकु, हुडी खोला, सहरा
भएपछि त यहाँ तुरुन्तै रातारात ठुलै नै विकासको लहर चल्छ, बढी अनावश्यक चाहिँ भएन मात्रै भन्दा। त्यस्तै अब तपाईहरूको अपेक्षा र हामीले गर्न खोजेको तयारी के के छ त? मैले अघि नै भने हुडी खोला पुल जसले बारपाक सुलीकोट जोड्ने तपाईहरूको आवत जावत सबै हिसाबले महत्त्वपूर्ण छ भन्ने
हामी तपाईहरूको अगाडि फेरि प्रतिबद्धता व्यक्त गर्न पनि उपस्थित भएका छौँ। तपाईहरूको
कस्तो छ, कहाँ पानी चाहिँको धारा रहेछ, सबै मलाई थाहा भयो। त्यसकारण यसको लागि पनि मेरो तर्फबाट आउने दिनमा प्रयास हुन्छ। अब
भने म अहिले चाहिँ मैले अघि सुरुमा एक टुक्रा मात्रै आधा आधी जसो तसो गाएको थिएँ, त्यही गीत म विशेष गरी सानो चौडा झ्याउरे र दोहोरी गाउने कोही हुनुहुन्छ भने फेरि दोहोरी गाउन पनि तयार छु।